हिजो मिति 25 गते यानि कि असार 25 गते रिटोटलिङ गर्नुहुने साथीहरू, जो जो साथीहरूको रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको फर्स्ट लटको रिजल्ट आएको छ। जो जो साथीहरूले अलिक ढिलो गर्नुभएको थियो रिटोटलिङ, यानि कि तपाईँले 16-17 गते नै रिटोटलिङ गर्नुभएको थियो भने अब त पहिला नै रिटोटलिङ गर्ने साथीहरूको रिजल्ट हिजो नै आइसकेको छ फर्स्ट लटको। त्यसै गरी अब कन्टिन्यू सेकेन्ड लटको, थर्ड लटको पनि रिटोटलिङको रिजल्ट आउने नै छ साथीहरू, किनकि अझै रिटोटलिङ गर्ने समय अझै बाँकी भएको कारणले गर्दाखेरि तपाईँलाई एससी बोर्डले चाहिँ छिटो होस्, सम्पूर्ण साथीहरूलाई पनि ढुक्क होस् भनेर चाहिँ यो पार्ट पार्टमा चाहिँ रिजल्ट निकालेको हो साथीहरू। नत्र चाहिँ सम्पूर्णको 31 गतेसम्म टाइम छ। तपाईँले रिटोटलिङ अझैसम्म गर्नुभएको छैन भने प्लिज आज 26 गते हो मैले भिडियो बनाउँदाखेरि, तपाईँको 31 गतेसम्म तपाईँले रिटोटलिङ गर्न पाउनुहुन्छ। रिटोटलिङ गर्ने अझै तरिका थाहा छैन भने मैले योभन्दा पहिलाको भिडियोमा लगाइसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र जो जो साथीहरूको मैले भन्न खोजेको आजको यस भिडियोमा चाहिँ जो जो साथीको यसमा नाम छैन, 1 देखि 98 जना साथीहरू पास हुनुभएको छ, राम्रो मार्क्स आएको छ, कतिको त ए प्लस पनि छ, 4 GPA भएको पनि मैले पाएँ। त्यस्ता कुराहरू इरोर भएको हुन्छ, मिस्टेक भएका हुन्छन्, एससी बोर्डको पनि कहिलेकाहीँ त्रुटि हुनसक्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले सच्याएर पठाइदिनु भएको छ। रिटोटलिङ जो जो साथीहरू गर्नुभयो उहाँहरू 98 जना साथीहरू पास हुनुभएको छ, सम्पूर्णलाई बधाई भन्न चाहन्छु। उहाँहरूको चाहिँ तपाईँको मार्क्स कति कति आएको छ भनेर ग्रेड सिट यानि कि मार्कसिट पनि प्रकाशित भइसकेको छ, वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र जो जो साथीहरू अब बाँकी हुनुहुन्छ, जो जो साथीहरूको रिटोटलिङको रिजल्ट आएन, अलमलमा पर्नुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ अब केही दिन धैर्य धारण गर्नुहोला, समय अझै छ, अझै आउन पनि सक्छ, वेट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र रिजल्ट पब्लिस हुनासाथ हामी तपाईँलाई यसै च्यानलमा राख्नेछु, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, जसले गर्दाखेरि नोटिफिकेसन पाउन सक्नुहुन्छ। र यो रिटोटलिङमा जो जो साथीहरू पास भयो, जो जो साथीहरूको मार्क्स चेन्ज भएर आयो उहाँहरूको मात्रै नाम हुन्छ भने जो जो साथीहरूको जतिको त्यति हो, यानि कि तपाईँको एनजी आएको थियो, एनजी नै आयो, अहिले पनि एनजी नै आयो भने तपाईँहरूको नाम त्यहाँ नहुन सक्छ। त्यस कारणले गर्दाखेरि पास हुनेहरूको मात्रै नाम हुन्छ भनेर बुझ्नुहोला। रिटोटलिङमा तपाईँलाई अझै पनि रिटोटलिङको फर्स्ट लटको रिजल्ट आइसकेको छ, जो जो साथीहरू पास हुनुभयो उहाँहरूलाई शुभकामना। उहाँहरूले इक्जाम फर्म भरे पनि तपाईँले इक्जाम नदिन पाउनुहुन्छ। र जो जो साथीहरूको नाम आएन अथवा जो जो साथीहरूको वेटिङ छ उहाँहरूको सेकेन्ड लट, थर्ड लट, त्यसै गरी फोर्थ लटसम्म रिटोटलिङको रिजल्ट आउन सक्ने सम्भावना प्रबल छ भन्न चाहन्छु। अझै पनि तपाईँको अलिकति झिनो आशाको दियो मरेको छैन भन्न चाहन्छु। वेट गर्नुहोला, केही छिन केही दिन वेट गर्न तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यो भिडियो सक्दो सेयर गरिदिनु होला। कतिपय साथीहरूले मलाई यही क्वेसन गरिरहनु भएको थियो, सबैलाई मैले रिप्लाई दिन नसकेको कारणले गर्दाखेरि मैले भिडियो बनाउनु परेको साथीहरू। त्यस कारणले गर्दा भिडियो सक्दो सेयर गर्नुहोला, भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिहोला र केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।